सुरुमा त भन्नुपर्दा चाहिँ मेरो नाम दिनेश विष्ट हो र म हाल चाहिँ कक्षा 10 मा अध्ययनरत एउटा विद्यार्थी पनि हुँ। र यसै सन्दर्भमा भन्नुपर्दा कक्षा 10 को विज्ञान किताबमा रहेको आर्किमिडिजको सिद्धान्त भन्ने एउटा टपिक रहेको छ र त्यही टपिकमा रहेर आज हामी चाहिँ प्रयोगात्मक रूपबाट त्यस आर्किमिडिजको सिद्धान्तलाई प्रमाणित गर्ने कोसिस गर्नेछौँ। सुरुमा भन्नुपर्दा चाहिँ आर्किमिडिजको सिद्धान्तलाई प्रयोगात्मक रूपबाट प्रमाणित गर्नुभन्दा पहिले हामी ऊर्ध्वचापले बुझ्नुपर्ने हुन्छ। आखिर के हो त ऊर्ध्वचाप भनेको? आउनुहोस्, म तपाईँहरूलाई बुझाउँछु। ऊर्ध्वचाप भनेको चाहिँ कुनै पनि वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा त त्यस तरल पदार्थले त्यस वस्तुलाई माथितिर धकेल्ने गर्दछ, जसलाई चाहिँ हामी ऊर्ध्वचाप भनेर भन्दछौँ। हेर्नुहोस्, यो ऊर्ध्वचापको म चाहिँ हल्का देखाइदिन्छु। यो यता वस्तु हो र यसलाई म चाहिँ यस पानीभित्र डुबाउन गइरहेको छु। छोडिदिँदाखेरि यो वस्तु चाहिँ पानीभन्दा माथितिर आयो, फेरि हेर्न सक्नुहुनेछ। फेरि पनि यो पानीभन्दा माथितिर नै आयो। के कारणले आयो त भन्दाखेरि तरल पदार्थले कुनै पनि वस्तुमा ऊर्ध्वचाप दिने गर्दछ र त्यसै कारण र उसकै कारणले चाहिँ यो वस्तु चाहिँ पानीभन्दा माथितिर आएको हो। यदि कुनै पनि वस्तुलाई तरलमा राख्दा ऊर्ध्वचाप पर्न जान्छ भने हावामा भन्दा तरलमा चाहिँ उसको तौल कम हुनुपर्छ। त्यसैले म चाहिँ यस वस्तुलाई पहिला हावामा जोख्न गइरहेको छु र त्यसपछि म तपाईँहरूलाई तरलमा जोखेर देखाउँछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यस वस्तुको तौल चाहिँ 1 केजी यानि कि 10 न्युटन रहेको छ र म यसलाई चाहिँ तरल पदार्थमा चाहिँ डुबाएर यसको तौल लिँदैछु। र मैले चाहिँ हावामा जोख्दा चाहिँ यसको तौल 1 केजी थियो र तरल पदार्थमा जोख्दा चाहिँ यसको तौल चाहिँ 0.8 केजी छ, यानि कि 8 न्युटन रहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ कि मैले यस वस्तुलाई हावामा जोख्दा चाहिँ 10 न्युटन हुन पुग्यो र तरलमा जोख्दा चाहिँ 8 न्युटन हुन पुग्यो र हावामा जोख्दा चाहिँ 10 न्युटन र तरलमा जोख्दा चाहिँ 8 न्युटन भने यसको 2 न्युटन चाहिँ कता गयो त? यसको 2 न्युटन मतलब ऊर्ध्वचापको तरल पदार्थमा रहेको ऊर्ध्वचापको कारणले चाहिँ 2 न्युटन तौल कम हुन गयो। यतिसम्मको प्रयोगले चाहिँ कुनै पनि वस्तुलाई तरलमा डुबाउँदा चाहिँ ऊर्ध्वचाप पर्ने रहेछ र ऊर्ध्वचाप चाहिँ कति पर्ने रहेछ भन्ने चाहिँ आर्किमिडिजको सिद्धान्तले देखाउँछ। र के हो त आर्किमिडिजको सिद्धान्त भनेको? म चाहिँ यसको बारेमा केही कुरा भन्न गइरहेको छु। आर्किमिडिजको सिद्धान्त भनेको चाहिँ कुनै पनि वस्तुलाई चाहिँ हामीले तरल पदार्थ पूर्ण आंशिक वा पूर्ण रूपले चाहिँ तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरल पदार्थको तौल बराबर ऊर्ध्वचाप हुन्छ भन्ने कुरा चाहिँ आर्किमिडिजको सिद्धान्तले बताएको छ। र म तपाईँहरूले यसको बारेमा प्रयोग गरेर देखाउन गइरहेको छु। अहिले हामीले यसको तौल लिँदा चाहिँ हावामा चाहिँ यसको तौल लिँदा 10 न्युटन थियो र पानी भन्दा नि तरल पदार्थमा तौल लिँदा चाहिँ 8 न्युटन थियो र हामीले चाहिँ पानीको विस्थापित गरेर चाहिँ पानीको विस्थापित तरल पदार्थको तौल पनि 2 न्युटन हुन्छ कि हुन्न भन्ने बारे हामीले तपाईँहरूमा प्रश्न पार्न गइरहेको छु। म यस वस्तुको तौल लिन गइरहेको छु।
तपाईँहरू देख्न सक्नुहुनेछ कि यस विस्थापित तरल पदार्थको तौल 0.2 केजी अर्थात् 2 न्युटन नै रहेको छ। यसले हामीले के बुझायो भन्दाखेरि अघि यस वस्तुको हामीले हावामा तौल जोड्दाखेरि 1 केजी यानि कि 10 न्युटन थियो र तरल पदार्थमा जोड्दाखेरि 8 न्युटन थियो भने 2 न्युटन चाहिँ उर्ध्वचाप थियो भने यस विस्थापित तरल पदार्थको तौल पनि 2 न्युटन रहेको छ। यहाँ यो के प्रमाणित हुन्छ भनेपछि आर्किमिडिजको सिद्धान्तमा जहाँ विस्थापित तरल पदार्थको तौल बराबर उर्ध्वचाप हुन्छ। सायद आजको तपाईँहरूले आर्किमिडिजको सिद्धान्त जुन हामीले अहिले प्रयोगात्मक रूपबाट प्रयोग गरेका थियौँ, यसलाई तपाईँहरूले प्रष्ट रूपबाट बुझ्नुभयो होला। र अन्त्यमा जाँदा जाँदै चाहिँ म तपाईँहरूले एउटा क्वेसन यानि कि एउटा प्रश्न सोध्न गइरहेको छु, जुनले तपाईँले यसको कमेन्ट बक्समा लेख्नुपर्ने हुन्छ। प्रश्न चाहिँ के रहेको छ भन्दाखेरि प्रायः सबै मानिसहरू पौडी खेल्दा चाहिँ किन हातखुट्टा हल्लाउनु पर्छ होला? यस प्रश्नको उत्तर चाहिँ तपाईँले कमेन्ट बक्समा लेख्नुहोला। र अरू दिनहरूमा पनि म अथवा मेरो साथीहरूलाई पनि यस्तै प्रकारका अन्य प्रकारका प्रयोगहरू लिएर आउनेछन् भन्ने म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।